NepalNews.com. News from Nepal as it happens.
घिउ, तरुल, तिलको लड्डु, सागपात जस्ता पोसिलो तथा शरीरलाई फुर्ती बढाउने खाद्य पदार्थ खाएर बुधबार माघे सङ्क्रान्ति पर्व मनाइएको छ। यस पर्वका अवसरमा राजधानीको टुँडिखेल तथा मुलुकका विभिन्न थारू समुदायको बसोबास रहेका जिल्लाहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी यो पर्व मनाइएको छ। राजधानीमा आयोजित कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीदेखिका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। थारू समुदायमा यस पर्वलाई नयाँ वर्ष प्रारम्भ भएको दिनको रूपमा मनाउने गर्दछन्। यस दिनलाई उनीहरू कमैयाबाट मुक्त हुने स्वतन्त्र दिवसको रूपमा समेत मनाउने गरेका छन्।
माघी पर्व विशेष गरिकन थारूहरूको एउटा राष्ट्रिय पर्व हो र यसलाई हामीले नयाँ वर्षको रूपमा मनाउँदछौँ। यो पर्व एउटा राष्ट्रिय सद्भाव, मेलमिलाप र एकताको रूपमा यो दिवसलाई हामीले मनाउने गरेका छौँ र अहिलेको यो माघी महोत्सवलाई काठमाडौँमा एउटा राष्ट्रिय स्तरमा थारूहरूको भाषा, धर्म, संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले यो राष्ट्रको मूल प्रवाहमा लैजानका लागि, राज्यलाई दबाब दिनका लागि आन्दोलनमय हिसाबले मनाउन रहेका छौँ र यस पर्वलेबाट हाम्रो समग्र थारूहरूको नयाँ संस्कार आजका दिनबाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई नयाँ वर्षका रूपमा पनि लिन्छौँ र मुक्ति दिवसका रूपमा पनि यसलाई लिन्छौँ। हाम्रा मुक्त कमैयाहरू जसरी सरकारले 2057 सालमा मुक्त कमैया घोषणा गर्यो, त्यो घोषणा पश्चात पनि अहिले यो पर्वलाई विशेष महत्त्वको साथ हामीले लिने गर्दछौँ।
गाउँघरमा भने यस पर्वमा घिउ, चाकु, अघिल्लो दिन उसिनेको तरुल, मास र फापरको फुरौलाका साथै मास र चामल बराबर मिसाई घिउमा राखेर पकाइएको खिचडी खाने गरिन्छ। यस पर्वमा जिउभरि तेल घसेर दिनभरि घाम तापेर बस्ने समेत गर्ने गरिन्छ। यस दिनदेखि सूर्य मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। यस दिनदेखि सूर्य उत्तरतिर ढल्कँदै जाने र रात छोटो हुन थाल्दछ। माघे सङ्क्रान्तिलाई चिसो याम सकिएर गर्मीलाई स्वागत गर्ने भनेर समेत बुझ्ने गरिन्छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.